साहित्यको सम्बन्ध चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। यो सिनेमाको आधारभूत त्यसको मेकिङको अथवा त्यसको अध्ययनको आधारभूत विषय भनेको चाहिँ साहित्यबाट नै उठान भएको हुन्छ। कुनै पनि साहित्यिक कृतिहरू, कथा, उपन्यासहरू चाहिँ सिनेमाको लागि खुराकहरू हो। सिनेमा बनाउनको लागि पहिला कथाको आवश्यकता पर्दछ र त्यो कथा चाहिँ कहाँबाट प्राप्त हुन्छ त भन्दाखेरि साहित्यिक लेखन, साहित्यिक कृतिहरूबाट प्राप्त हुन्छ। संसारका साहित्यकारहरूले, सिनेमाका निर्माताहरूले पनि पहिले कथालाई चाहिँ आधारभूत रूपमा चाहिँ लिएको हुन्छ। विषयवस्तुको पहिले चयन अथवा विषयवस्तुको उठान गर्नको लागि कुनै पनि विषयवस्तुमा चाहिँ महत्त्वपूर्ण खोज गरिन्छ पहिले, अनि त्यस पछाडि चाहिँ सिनेमाको प्रक्रिया सुरु हुन्छ। यसरी बुझ्दाखेरि हामीले साहित्यले सिनेमालाई महत्त्वपूर्ण योगदान गरेको हुन्छ भन्ने हामी निष्कर्षमा पुग्छौँ। विश्व प्रख्यात लेखकहरूले अथवा नेपाली नै लेखकहरूले लेखेका कथाहरूबाट पनि थुप्रै सिनेमाहरू निर्माण भएका छन् र सिनेमाका विषयवस्तुहरू त्यहाँबाट उठान गरिएको चाहिँ मैले पाएको छु। मेरो व्यक्तिगत अनुभवमा पनि साहित्यले सिनेमालाई कसरी प्रभावित गर्छ भन्दा साहित्यका विधाहरूको ज्ञान नै सिनेमा मेकरहरूको लागि पहिलो आधारभूत ज्ञान बन्नुपर्छ। जस्तो कविताको कुरा भयो अथवा कथाका कुराहरू भए, उपन्यासका कुराहरू भए, यी सबै कुराहरूले चाहिँ सिनेमाको विषयवस्तु निर्माण गर्नको लागि चाहिँ भूमिका खेलेको हुन्छ। संसारमा कुनै पनि कुराहरू नयाँ हुँदैन। नयाँ भन्ने कुरा चाहिँ हामीले परिकल्पना गर्ने अथवा हाम्रो इमेजिनेसन, पावर अफ इमेजिनेसनमा डिपेन्ड गर्ने कुरा भयो र कुनै पनि विषयवस्तुलाई नयाँ तरिकाले प्रस्तुतिकरण गर्ने चाहिँ सिनेमाको विशेषता हो। सिनेमा र साहित्यमा केही फरक छ। सिनेमाले चाहिँ दृश्य भाषाको माध्यमबाट विषयवस्तुहरूलाई चाहिँ प्रस्तुत गर्दछ भने साहित्यले चाहिँ त्यसलाई चाहिँ न्यारेसनको थ्रुबाट चाहिँ प्रस्तुत गरेको हुन्छ। न्यारेसनलाई चाहिँ दृश्य भाषामा उतार्नको लागि फिल्म मेकरहरूले, सिनेमाका निर्देशकहरूले, कथाकारहरूले त्यसलाई सिनेमाको स्क्रिप्ट निर्माण गर्छन्, त्यसलाई स्क्रिन प्ले भनिन्छ र त्यो स्क्रिन प्ले चाहिँ विशुद्ध नयाँ विषयवस्तुमा हुनुपर्छ भन्ने छैन। कुनै पनि विषयवस्तुलाई पुरानै विषयवस्तु अथवा संसारमा भइरहेका युनिभर्सल थिमहरूमा चाहिँ नयाँ तरिकाले त्यसको क्रिएटिभ वेमा, सृजनशील तरिकाले चाहिँ सिनेमाको स्क्रिप्ट निर्माण गरिन्छ। त्यसले गर्दाखेरि सिनेमा बनाउनको लागि विषयवस्तुको एउटा सृजनशील निर्माण गर्ने प्रक्रिया चाहिँ सिनेमाको आधारभूत प्रक्रिया हो। त्यसले गर्दा सिनेमाको अध्ययन नगरिकन, साहित्यको अध्ययन नगरिकन सिनेमा निर्माण गर्छु अथवा सिनेमामा म काम गर्छु भन्नु चाहिँ हास्यास्पद जस्तो कुरा हो। साहित्य र सिनेमा पनि समाज र राजनीतिबाट नै प्रभावित भएको हुन्छ। कुनै न कुनै रूपमा साहित्य र सिनेमामा आउने विषयवस्तुहरू सामाजिक विषयवस्तुहरू हुन् अथवा राजनैतिक विषयवस्तुहरू हुन्छन्। समाजमा भएका घटेका घटनाहरूलाई, समाजमा भएका विकृति विसङ्गतिहरूलाई, समाजमा भएका उच्चतम सृजनशील कुराहरूलाई चाहिँ प्रस्तुत गर्नको लागि सिनेमा र साहित्यले चाहिँ माध्यमको रूपमा एउटा ब्रिजको काम गरिरहेको हुन्छ। राजनीति विकृत भयो, राजनीतिमा विसङ्गतिहरू भयो, समाजमा विकृति र विसङ्गतिहरू भयो, समाजका राम्रा पक्षहरू नराम्रा पक्षहरूलाई चाहिँ चित्रण गर्ने र त्यसलाई देखाउनको लागि चाहिँ अथवा त्यसमा त्यसलाई क्रिएटिभ वेमा प्रेजेन्ट गर्नको लागि चाहिँ साहित्य र सिनेमा हुन्छ। हाम्रोमा पनि समाजमा भएका कुराहरूलाई साहित्यमा सिनेमामा देखाउने कुरा नयाँ होइन, तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने यो समाजमा भएका विकृति विसङ्गतिहरूलाई सिनेमामा देखाउँदाखेरि राज्य सत्तामा भएका मान्छेहरूले तिनीहरूको विरोध गर्ने, आफूले गरेका गलत कुराहरूको चाहिँ यो क्रिएटिभ वेमा सृजनशील तरिकाले आउने साहित्य अथवा सिनेमामा हुने कुराहरूलाई चाहिँ उनीहरूले विरोध गर्ने, सेन्सरसिप लगाउने जस्ता कुराहरू हुन्छ। तर साहित्य लेख्ने मान्छेले अथवा सिनेमा निर्माण गर्ने मान्छेले यी कुराहरूसँग डराउनु हुँदैन। सेन्सरसिप राज्यले स्थापना गर्ने कुरा हो र त्यो राजनीतिमा भएका विकृति र विसङ्गतिहरूलाई चाहिँ हामीले साहित्य र सिनेमामा प्रस्तुत गर्नको लागि हिम्मत गर्नुपर्छ। त्यो चाहिँ निर्माण गर्ने साहित्यिक चेतना भएका मान्छेले, सिनेमाको चेतना भएका मान्छेहरूले चाहिँ समाजमा चाहिँ भएका कुराहरूलाई खरो रूपमा अथवा त्यसलाई चाहिँ परिमार्जन गर्नको लागि, सामाजिक रूपान्तरण गर्नको लागि, सामाजिक परिवर्तनहरू गर्नको लागि चाहिँ त्यसलाई उच्चतम तरिकाले प्रस्तुत गर्नुपर्ने चाहिँ काम पनि हो। यसमा चाहिँ अर्को एउटा सन्दर्भ पनि के आउँछ भने साहित्य र सिनेमा भनेको चाहिँ कलात्मक मात्रै हुनुपर्छ कि यसको उपयोगिता पनि हुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। कति दार्शनिकहरूले, कति सिद्धान्तकारहरूले चाहिँ के भन्छन् भने साहित्य अथवा सिनेमा भनेको चाहिँ विशुद्ध कलात्मक हुनुपर्छ र यसको कलात्मक चेत नै सर्वेसर्वा हो भन्ने एउटा धारणा रहेको छ भने अर्को स्कुलको अर्को धारणा चाहिँ के हुन्छ भने समाजमा साहित्य र सिनेमाले चाहिँ समाज परिवर्तन अथवा समाज रूपान्तरणमा पनि योगदान गर्नुपर्छ, यसको उपयोगिता हुन्छ, उपयोगितावादी धार भन्छ त्यसलाई, उपयोगिता पनि हुन्छ र यो उपयोगितावादी धारलाई पनि साहित्य र सिनेमामा आउनुपर्छ समाज परिवर्तन गर्नको लागि। जस्तो नेपालमै पनि साहित्यको कुरा गर्ने हो भने लक्ष्मीप्रसाद देवकोटाले लेखेको पागल भन्ने कविताको हामी रिफरेन्स लिन सक्छौँ, अथवा दिनेश अधिकारीले लेखेको हर्कबहादुर भन्ने कविताहरूको हामी रिफरेन्स लिन सक्छौँ। यिनीहरू चाहिँ समाजमा भएका विकृति विसङ्गति, त्यस्तै श्रवण मुकारुमको विषय नगर्चीका बयान अथवा यस्ता कविताहरू, क्रान्तिकारी कविताहरूले समाजमा भएको विकृति विसङ्गतिलाई, समाजमा भएको विभेदलाई, समाजमा भएको अन्तर्निहित शोषणलाई चाहिँ प्रतिनिधित्व गरेको हुन्छ। यस्ता कुराहरूले समाज परिवर्तन गर्नको लागि एउटा चेतना निर्माण गर्छ र यसको उपयोगिता हुन्छ भन्ने कुरा हुन्छ। अब होइन, यो एब्स्ट्र्याक्ट अमूर्त कविताहरू, अमूर्त पेन्टिङहरू, अमूर्त उपन्यासहरू र कथाहरू पनि हामीले देख्ने गर्छौँ, त्यसमा फेरि उपयोगिता खोज्नुपर्छ भन्ने छैन। तर हाम्रो जस्तो समाजमा, नेपाल जस्तो समाजमा चाहिँ साहित्य र सिनेमाको उपयोगिता हुन्छ र हुनुपर्छ भन्ने कुरामा नै मैले बढी विश्वास गर्छु। त्यसले गर्दा राजनीति र समाजलाई सिनेमा र साहित्यमा त्यसलाई प्रतिनिधित्व गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामीले अलिक बढी जोड दिनुपर्छ र हाम्रो भावी सन्ततिहरूले र अहिले सिनेमा र साहित्य लेखिरहनु हुने र निर्माण गरिरहनु हुने ले पनि के कुरामा महत्त्व दिनुपर्छ भने हामीले गरेको योगदानले भोलि सामाजिक रूपान्तरणमा केही सानो भए पनि योगदान पुगोस्, सानो भए पनि त्यसले चाहिँ कन्ट्रिब्युसन गरोस् र समाज राम्रो समाज निर्माण गर्नको लागि, उन्नत समाज निर्माण गर्नको लागि, उन्नत राजनीतिको निर्माण गर्नको लागि, राजनीतिक समाजको निर्माण गर्नको लागि चाहिँ यसले योगदान गर्नुपर्छ भन्नेमा हामीले विश्वास गर्छौँ। साहित्य र सिनेमाले समाजको रूपान्तरणमा योगदान चाहिँ कसरी गर्छ भन्दा अघि मैले उदाहरण दिए जस्तै कविताले क्रान्ति गराउन सक्छ। जस्तो हामीले विदेशको अमेरिकाको कुरा गर्ने हो भने पनि ल्याङ्स्टन ह्युजले लेखेको हर्लेम भन्ने कविताको हामी उदाहरण लिन सक्छौँ। त्यसले अश्वेत आन्दोलनमा महत्त्वपूर्ण योगदान गरेको थियो। लाइब्रेरी कार्ड जस्तो एस्सेले, एउटा निबन्धले पनि त्यति बेलाको तत्कालीन अमेरिकी समाजमा चाहिँ कालाहरूको चाहिँ शिक्षाको विषयमा महत्त्वपूर्ण विषय उठान गरेको थियो। मोडेस्ट प्रपोजल भन्ने एउटा निबन्ध थियो जसले एक समयमा त्यति बेलाको तत्कालीन समयमा क्रान्ति ल्याएको थियो। एनिमल फार्म जस्ता कृतिहरू जसले चाहिँ एउटा महत्त्वपूर्ण योगदान गरेको थियो। नेपाली समाजलाई पनि विभिन्न कालखण्डमा साहित्यले केही न केही रूपमा योगदान गरेको छ। सिनेमाहरूले पनि नेपाली साहित्यमा आधारित केही सिनेमाहरू, नेपाली कृतिहरूमा आधारित केही सिनेमाहरूले पनि नेपालको सामाजिक रूपान्तरणमा महत्त्वपूर्ण योगदान गरेको छ। जस्तो कि आन्दोलनका कुराहरू विभिन्न कालखण्डमा भएका लोकतान्त्रिक आन्दोलन, प्रजातन्त्रको लागि भएका आन्दोलनहरूमा चाहिँ विभिन्न कृतिहरूले, विभिन्न सिनेमाले अथवा सङ्गीतले अथवा कलाको कुनै पनि माध्यमले योगदान गरेको छ र त्यो योगदान चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसले चाहिँ एउटा इन्टेलेक्चुअल डिस्कोर्स क्रिएट गर्छ, एउटा बौद्धिक जमातहरूको सृजना गर्छ, एउटा विचारधाराको सृजना गर्छ र त्यो विचारधाराले चाहिँ राजनीतिमा तरङ्ग ल्याउने, सामाजिक तरङ्गहरू ल्याउने कुराहरू चाहिँ हामीले देखेका छौँ र यो कुरालाई हामीले महत्त्वपूर्ण रूपमा नै लिनुपर्छ। साहित्य र सिनेमासँग राजनीति रूपान्तरण, सामाजिक रूपान्तरण, राजनीतिक रूपान्तरणका विषयवस्तुहरू चाहिँ जोडेर आउनुपर्छ भन्ने मेरो विचार हो।
सिनेमा र साहित्य दुवै यो एउटा जोडिएको विषयवस्तु भएकोले गर्दाखेरि सिनेमा निर्माण गर्ने अथवा सिनेमाका अध्ययन गर्ने विद्यार्थीहरूले अथवा सिनेमाका अध्येता र सिनेमा हेर्ने मान्छेहरूले र सिनेमा निर्माण गर्ने सम्पूर्णको लागि एउटा महत्त्वपूर्ण विषय के हो भने आख्यान मात्रै अथवा कथा मात्रै पढेर सिनेमा निर्माण गर्छु भन्ने कुरा चाहिँ सम्भव छैन। हामीलाई कथा सँगसँगै, सिनेमाको कथा सँगसँगै सिनेमा बनाउनको लागि बुझ्नुपर्ने अर्को महत्त्वपूर्ण कुरा के हो भने समाज पनि हो। त्यसले गर्दा समाजशास्त्रको अध्ययन, मानवशास्त्रको अध्ययन, मानव सभ्यताको मानवशास्त्रको अध्ययन पनि सिनेमामा आउनुपर्छ। अर्थशास्त्र भयो, दर्शन भयो, इतिहास भयो, संस्कार संस्कृतिका कुराहरू हो, यी सबै कुराहरू चाहिँ सिनेमा निर्माणको आधार स्तम्भहरू हुन्। सिनेमा निर्माण बनाउनको लागि एउटा कथा चाहिन्छ। त्यो कथा कुनै समाजको हुनसक्छ, व्यक्तिको हुनसक्छ, उसको मनोविज्ञानको हुनसक्छ, सामाजिक मनोविज्ञानको हुनसक्छ। यो सबै कुराहरू हामीले बुझ्नको लागि पहिले निर्माण गर्नुभन्दा अगाडि अध्ययनको क्रममा हामीले पहिले बुझ्नुपर्छ, म कस्तो समाजको चित्रण गरिरहेको छु, म कस्तो व्यवस्था चाहिँ सिनेमामा देखाउन खोजिरहेको छु, अथवा म कस्तो व्यवस्थाको विरोध गरिरहेको छु, यो कुन सांस्कृतिक, राजनैतिक, ऐतिहासिक पृष्ठभूमिमा चाहिँ आधारित छ भन्ने कुराको अध्ययन नगरिकन र त्यो कुराको ज्ञान नभइकन, त्यो कुराको बोध नभइकन सिनेमा निर्माण गर्दा त्यो फितलो हुन्छ अथवा त्यो कमजोर हुन्छ। दर्शन पनि त्यत्तिकै महत्त्वपूर्ण छ, सिद्धान्तहरू पनि त्यत्तिकै महत्त्वपूर्ण छ। यी गैर आख्यानका कुराहरूलाई सिनेमासँग जोड्नको लागि हामीले धेरै प्रयत्न गर्नुपर्नेछ। नेपाली सिनेमामा अहिले यी कुराहरूको अभाव जस्तो महसुस भएको छ र केही उत्कृष्ट सिनेमाहरू बनेका छन् जसले यी कुराहरूलाई महत्त्वपूर्ण स्थान दिएका छन् र केही सिनेमाहरू हामीलाई एकदमै कमजोर लाग्छ, किनभने यो समग्र समाजको, राजनीतिको, इतिहासको, दर्शनको, सिद्धान्तको, समाजशास्त्रको, मानवशास्त्रको अध्ययन नगरिकन यदि सिनेमा निर्माण गर्ने हो भने हामीले पात्रलाई न्याय गर्न सक्दैनौँ, हामीले कथावस्तुलाई न्याय गर्न सक्दैनौँ, हामीले सामाजिक परिवेशलाई न्याय गर्न सक्दैनौँ र यो सबै कुराहरूको अभाव हुनु भनेको एउटा राम्रो सिनेमा निर्माणको चाहिँ त्यहाँ राम्रो सिनेमा निर्माण गर्नको लागि अवरोध सिर्जना हुनु हो। र यो स्पोन्टेनियस वेमा स्वस्फूर्त रूपमा यी कुराहरूको अध्ययन गरेर आउने विषयवस्तुहरू चाहिँ मजबुत र अथेन्टिक चाहिँ हुन्छन् भन्ने मेरो धारणा हो। मलाई त्यस्ता थुप्रै सिनेमाहरू छन् जुन चाहिँ उत्कृष्ट कथाबाट अथवा उपन्यासहरूबाट बनाइएका छन्। विदेशी र नेपाली दुइटै सिनेमाहरूमा कुरा गर्दाखेरि चाहिँ मलाई उत्कृष्ट लागेका केही सिनेमाहरू चाहिँ जस्तो नेपाली सिनेमाको कुरा गर्ने हो भने झोला भन्ने सिनेमालाई म एकदम महत्त्वको साथ त्यसलाई एउटा एडेप्टेसनको एउटा इक्जाम्पलको रूपमा लिन्छु। हाम्रो सती प्रथा जुन चाहिँ एउटा कुरीति कुप्रथाको रूपमा चाहिँ प्रचलित एउटा कथा कृष्ण धारावासीले लेख्नुभएको कथालाई चाहिँ झोला भन्ने सिनेमा बनाउँदाखेरि त्यसको निर्माण प्रक्रियामा त्यो प्रथालाई चाहिँ कसरी त्यहाँ सिनेमामा प्रस्तुत गरिएको छ, कसरी दृश्य भाषा निर्माण गरिएको छ, त्यहाँ प्रस्तुत गरिएका दृश्यहरूले, त्यहाँ प्रस्तुत गरिएको विषयवस्तुले चाहिँ हाम्रो नेपाली समाजलाई कसरी बुझ्न मद्दत गर्छ अथवा त्यो एउटा कुरीति अथवा कुप्रथाले हाम्रो समाजलाई कसरी जकडेको थियो र त्यहाँबाट मुक्त हुन हाम्रो समाजले कति सङ्घर्ष गर्नु पर्यो भन्नेको एउटा विस्तृत एउटा कथा चाहिँ त्यो सिनेमामा पाइन्छ। र यो कथा पनि एकदमै उत्कृष्ट कथा थियो र त्यसलाई सिनेमामा चाहिँ दृश्य भाषा निर्माण गर्दाखेरि पनि एउटा उत्कृष्ट सिनेमाको निर्माण भएको छ। नेपाली जस्तो परालको आगो भन्ने कथालाई पनि सिनेमा निर्माण गरिएको छ। के अरे कटेल सरको चोटपटक भन्ने कथालाई चाहिँ वासुदेव भन्ने सिनेमा निर्माण गरिएको छ। यो सिनेमा साहित्यहरूबाट आएका सिनेमाहरू उत्कृष्ट सिनेमाहरू हुन् नेपाली सिनेमामा भने। विदेशी सिनेमामा मलाई मनपर्ने सिनेमा चाहिँ स्पेस ओडिसी भन्ने सिनेमा छ जुन चाहिँ कथाबाट एड्याप्ट गरेर बनाइएको हो। त्यस्तै the swimmer भन्ने एउटा सिनेमा छ जसलाई चाहिँ कथाबाट चाहिँ सिनेमामा एडप्ट गरिएको छ। यो उत्कृष्ट उदाहरणहरू हुन् जसले सामाजिक कुराहरूलाई चाहिँ सिनेमामा प्रस्तुत गरेर एउटा भिन्नै किसिमको दृश्य भाषाको माध्यमबाट भिन्दै किसिमको कथावस्तुको चाहिँ सिनेमामा नेपाली र विदेशी दर्शकहरूलाई चाहिँ एउटा उत्कृष्ट अनुभूति दिने खालका सिनेमाहरू छन्। र यी सिनेमाहरू किन राम्रा छन् भन्दाखेरि यी सिनेमाहरूले उठान गरेका विषयवस्तु पनि एकदमै शक्तिशाली छन् र त्यस्तै यिनीहरूको निर्माणका क्रममा भएका जुन मेकिङका प्रोसेसहरू हुन्छ, सिनेमाटोग्राफीको कुराहरू भयो, त्यसमा लाइट र साउन्डको कुराहरू भयो, अभिनयका कुराहरू भयो, अनि त्यसमा कथाको संरचनाका कुराहरू भयो, कथालाई चाहिँ कसरी कम्पोज गरिएको छ, कसरी चाहिँ त्यसलाई निर्माण गरिएको छ, एउटा लिनियर स्टोरी टेलिङलाई कतिपय ठाउँमा चाहिँ ब्रेक गरेर नन लिनियर स्टोरी टेलिङको माध्यमबाट अथवा कहिलेकाहीँ चाहिँ एकदमै प्रविधिको प्रयोगबाट चाहिँ दृश्य भाषा निर्माण गर्नको लागि चाहिँ गरिएका प्रयत्नहरू, प्रयासहरूले पनि यी सिनेमाहरूलाई चाहिँ महत्त्वपूर्ण र एकदम उत्कृष्ट बनाएका छन्। यी सिनेमाहरूले दिने इफेक्ट साहित्यले दिने भन्दा पनि अझ अद्भुत लाग्छ। साहित्यमा हामी जुन न्यारेसनहरू पढेका हुन्छौँ, कुनै घटनालाई चाहिँ विस्तृत रूपमा व्याख्या गरेर लेखिएका कुराहरूलाई चाहिँ दृश्यमा उतार्न त्यति सजिलो हुँदैन। सिनेमा निर्माण भनेको अलिक फरक कुरा हो र यसमा केही विशिष्ट प्रविधिहरू र विशिष्ट कलात्मक सृजनशील कुराहरूको प्रयोग गरिएका हुन्छ। जस्तो क्यामेराको प्रयोग गर्दाखेरि प्रयोग गरिने क्लोजअप सर्टहरूदेखि लिएर मोन्टाजहरूलाई चाहिँ कसरी हामी मिनिङफुल बनाउनको लागि त्यसलाई एउटा उच्चतम अभिव्यक्तिको रूपमा प्रस्तुत गर्नको लागि मोन्टाज एडिटिङका कुराहरू भए, साउन्ड डिजाइनका कुराहरू भए, साउन्डले दिने इफेक्टका कुराहरू भए, यो सबै कुराहरूले चाहिँ त्यो कथामा भएको न्यारेसनले भन्दा पनि अझ राम्रोसँग चाहिँ अडियन्सहरूको इमोसनलाई इभोक गर्ने, अडियन्सको इमोसनलाई चाहिँ एड्रेस गर्ने भएकोले गर्दाखेरि सिनेमा उत्कृष्ट माध्यम, कान्छो विधा भए पनि उत्कृष्ट माध्यम किन हो भन्दाखेरि यो कथालाई चाहिँ न्यारेटिभ भन्दा पनि बढी एक्सप्रेसिभ वेमा र दृश्यहरूबाट चाहिँ अभिव्यक्त गर्ने स्वतन्त्रता सिनेमालाई हुने भएकोले गर्दाखेरि मलाई यी सिनेमाहरू अन्तर्राष्ट्रिय र नेपालमै बनेका सिनेमाहरूको पनि यो विशिष्टता चाहिँ मलाई एकदम मनपर्छ।